खोलाको किनारमा वर्षौंदेखि खोला उकास भएको जमिन त्यसै पडिराखेको अवस्थामा थियो। यसलाई चाहिँ यसपालि हामीले यसलाई चाहिँ अलिकति राम्रो ठाउँ बनाउनुपर्छ, बस्ती जोगाउनको लागि पनि हामीले तटबन्धन गर्नै पर्थ्यो र त्यसका लागि चाहिँ यो जमिनको सदुपयोग गर्नका लागि बहुउपयोगी कामको लागि यो जमिनको चाहिँ हामीले डिपिआर गराएर 6 पोखरी पार्क बनाउने भनेर हामीले डिपिआर गराइसकेका छौँ। र डिपिआर बनाइसकेपछि हामीले अब यो वर्षदेखि काम सुरु गर्छौँ, 6 पोखरी पार्कको काम सुरु गर्छौँ। र यसपालि वडाको सिलिङ बजेटबाट हामीले चाहिँ केही पैसा चाहिँ छुट्याएका पनि छौँ काम सुरु गर्नका लागि। र अहिले चाहिँ हामीले वडाको 1 लाख रुपैयाँ पैसा र प्रधानमन्त्री रोजगार कार्यक्रमबाट वृक्षारोपणको कार्यक्रम गरिराखेका छौँ घेराबेरा गरेर। र खास गरेर हामीले फुल जातका बिरुवाहरू रोपेका छौँ। नेपाल अहिले पर्यटन विकासका लागि पर्यटन वर्ष घोषणा गरिसकेको अवस्था थियो। पर्यटन वर्ष 2020 देखि सुरु हुने र त्यही कुरालाई चाहिँ मध्यनजर राखेर हामीले यो 6 पोखरी पार्कलाई चाहिँ विशेष फोकस गरेर पर्यटकीय क्षेत्र पर्यटकहरूलाई भित्र्याएर हामीले यो 6 नम्बर वडालाई सुन्दर हरेचा नगरपालिकाको पहिचान बनाउने हिसाबले हामीले काम गर्न सुरु गरेका छौँ। र यो 6 पोखरी पार्कमा चाहिँ 6 पोखरी नै चाहिँ किन भनियो भन्ने एउटा चाहिँ कुरा हुन सक्छ, हैन? 6 पोखरी चाहिँ कसरी रहन गयो भने यो वडा नम्बर 6 र यो भित्र चाहिँ यो पार्कभित्र 6वटा पोखरी बन्छन् र 6वटा पोखरी, एउटा चाहिँ पृथ्वी आकारको पोखरी, अर्को नेपालको नक्सा आकारको पोखरी, प्रदेश नम्बर 1 आकारको पोखरी, मोरङ जिल्ला आकारको पोखरी र सुन्दर हरेजा नगरपालिका आकारको पोखरी र यो वडा नम्बर 6 आकारको पोखरी गरेर 6वटा पोखरी र वडा नम्बर पनि 6। अनि सँगसँगै यहाँ यो पार्कभित्र कम्तीमा 6वटा खेलका चाहिँ खेल मैदान पनि बन्छन्। बास्केटबल, भलिबल, क्रिकेट, के अरे यो टेबल टेनिस अनि विभिन्न खालका चाहिँ कम्तीमा 6वटा खेल पनि बन्छन् र कम्तीमा 6वटा जातिको चाहिँ पहिचानका लागि पनि हामीले यहाँ चाहिँ काम गर्छौँ। जस्तै किराँत राईहरूको एउटा चाहिँ साकेला थान छ, त्यसको संरक्षण गर्छौँ, त्यसको चाहिँ आकार, त्यसको सुन्दरता बढाउँछौँ र त्यसप्रति आस्था बढाउँछौँ। त्यस्तै गरेर अरू जातिका, मूल मूल जातिका चाहिँ कसले चाहिँ के के चाहनुहुन्छ, दलितहरूले चाहनुहुन्छ भने दलितहरूको पनि एउटा चाहिँ स्थान दिन्छौँ, उहाँहरूको पहिचानका लागि चाहिँ केही चाहिँ संरचना बनाउन दिन्छौँ र दलितको आस्थाको चाहिँ केन्द्र पनि बनाउन सक्छौँ। चौधरीहरूको बस्ती छ, चौधरीहरूको पनि यो आकर्षणको केन्द्र बनाउन सक्छौँ। तामाङहरू छन्, तामाङको गुम्बा बनाइदिन सक्छौँ। यसरी हामीले यो ठाउँलाई चाहिँ विशेष पहिचान सहितको नेपालमा नै छुट्टै पहिचान बोकेको, छुट्टै आस्था बोकेको र विशेषता बोकेको पोखरीको पार्क अथवा चाहिँ स्थल, पर्यटकीय स्थल बनाउन खोजिराखेका छौँ। र यो काममा अहिले हामीले यो तटबन्धन सुरु गरेका छौँ। यसपालि 24 लाख रुपैयाँ केन्द्रबाट ल्याएर यो तटबन्धन सुरु गरेका छौँ र यो तटबन्धनलाई हामी निरन्तरता दिन्छौँ। र बस्ती एउटा चाहिँ यो हरेक वर्ष गछिया खोलाले बस्ती हान्ने, यहाँको जनधन क्षति पुर्याउने र यहाँको बस्ती लाने, अनि हरेक पल्ट चाहिँ गाउँ विकास समिति हुँदाखेरि गाउँ विकास समितिले, नगरपालिका हुँदाखेरि नगरपालिकाले राहत दिनुपर्ने, बस्ती व्यवस्थापन गरिदिनुपर्ने, परिवार व्यवस्थापन गरिदिनुपर्ने अवस्था थियो। र अब चाहिँ त्यो खोलाको डर पनि हराउने र यो सुन्दर ठाउँ बन्ने। र यहाँ विशेष गरेर यो चाहिँ सुकुम्बासी एरिया हो। यो खोलाको किनारमा सुकुम्बासीहरूको बस्ती छ। सुकुम्बासीहरूको बस्ती भएको हुनाले यो सुकुम्बासी बस्तीलाई एउटा सुन्दर ठाउँ बनाउने हाम्रो चाहना पनि हो। उहाँहरूको चाहिँ आम्दानीको स्रोत भनेको खोला बगरको चाहिँ बलुवा, गिटी, ढुङ्गा बेचेर जीविकोपार्जन गर्नुहुन्थ्यो। उहाँहरूको जीवनस्तर अत्यन्त दुःखदायी, दयनीय अवस्था थियो। बिहान उठ्यो, झिङ्रिङ्ग कपाल नखोरिकन, चाहिँ मुखै नधोइकन, ननुहाइकन सधैँ खोलामा काम गर्नुपर्ने, पसिना बगाउनु पर्ने, अब यो पोखरीको पार्क बनेपछि अथवा यहाँ चाहिँ छ पोखरी पार्क बनिसकेपछि चाहिँ उहाँहरूको जीवन स्तरमा फेरि सुन्दरता आउँछ, जीवनस्तर फेरिन्छ। उहाँहरूले आफ्नै ठाउँमा आफ्नै घरमा चाहिँ सानो दोकान पनि चलाउन सक्नुहुन्छ। बिहान उठ्ने, नुहाइधुवाइ गर्ने, सफा सुग्घर बस्ने, होइन? अनि ग्राहकहरूलाई चाहिँ यो चाहिँ पर्यटकहरूलाई चाहिँ आकर्षण दिने, व्यापार गर्ने, व्यवसाय गर्ने त्यो पनि हुन सक्छ। त्यो कुरालाई पनि हामीले सुकुम्बासी एरियालाई चाहिँ अलिकति जीवनस्तर उठाउनका लागि पनि हामीले यो परिकल्पना गरेका छौँ। र यो कुरामा सबै पक्षको, नगरपालिका, प्रदेश सरकार, केन्द्रीय सरकार, पर्यटन क्षेत्रमा काम गर्ने सङ्घ संस्थाहरू, व्यक्तिहरू, यहाँका सबै समुदाय, राजनीतिक दल, सामाजिक व्यक्तित्व सबैले सहयोग पुर्याउनुहुन्छ भन्ने हामीले आशा र विश्वास पनि राखेका छौँ। अब यसमा यो छ पोखरी पार्कभित्र हामीले चाहिँ छवटा पोखरी बनाउँदैछौँ। पोखरी भनेको चाहिँ पानीको क्षेत्र नै हो र त्यो पानीको क्षेत्र छ, छवटा पोखरी। यसको चाहिँ आकार, छ पोखरीको आकार चाहिँ लामो छ। यहाँ हामीले अहिले 12, 12.5 बिघा जग्गाको चाहिँ डिपिआर बनाइसकेका छौँ, सर्वे गरिसकेका छौँ। यो 12, 12.5 बिघाभित्र छवटा पोखरी बन्छन् र यो छवटा पोखरीको बिचमा चाहिँ सबै पोखरीमा चाहिँ बोटिङ गर्न सक्ने खालको चाहिँ सबै छवटा पोखरी चाहिँ घुम्न सक्ने, रमाइलो गर्न सक्ने खालको चाहिँ एरिया बन्छ र त्यसले चाहिँ यहाँको पर्यटनमा विकास गर्छ र आय आर्जनको चाहिँ एउटा क्षेत्र बन्न सक्छ भन्ने हाम्रो चाहिँ विश्वास छ। र त्यसले चाहिँ यो खोलाको जुन स्रोत छ, पानीको स्रोत पनि नसुकाउने, पानीको स्रोतको संरक्षण पनि हुने र यो पानीको स्रोत संरक्षण सँगसँगै त्यसैलाई चाहिँ उपयोग गरेर आम्दानी पनि लिन सकिने, रमाइलो ढङ्गको चाहिँ काम पनि हुने भन्ने हाम्रो चाहिँ विश्वास छ।
यो नेपालमै एउटा नमुना भनौँ कि यसलाई के गरौँ कि सुन्दरहैँचाको मात्रै एउटा नमुना भनौँ यसलाई अहिले बन्नलाई खोजिरहेको जुन तपाईँले आँट्नु भएको छ, यो आँट गर्नुभयो, यत्रो होइन साहसी आँट गर्नुभएको छ। यो कदमलाई तपाईँले कसरी भनौँ, यसलाई प्रदेशको भनौँ कि नेपालभरिकै भनौँ कि यो सुन्दरहैँचाको मात्रै एउटा नमुना भनौँ, यसलाई के गरेर नाम दिउँ?
यो मलाई लाग्छ हामीले यसलाई चाहिँ परिकल्पना गरेका छौँ र यो छ पोखरी बनिसकेपछि नेपालको दर्शन यहीँ हुन सक्छ।
छ पोखरी।
यही छ पोखरीमा आउँदाखेरि नेपालको नक्सा कस्तो छ, प्रदेश नम्बर 1 को नक्सा कस्तो छ, मोरङ जिल्लाको आकार कस्तो छ, सुन्दर हरैँचा नगरपालिकाको र 6 नम्बर वडाको आकार कस्तो छ भनेर सिँगै नेपालको दर्शन यहीँ गर्न सकिन्छ। त्यो हिसाबले यो नेपालको सिँगै नक्सा चाहिँ आकार प्रकार सबै चाहिँ बुझ्न सक्ने यो कुनै पनि ठाउँ नेपालमा एकै ठाउँमा चाहिँ छैन। त्यो हिसाबले पनि हामीले चाहिँ यो अलिक फरक प्रकृतिको, अलिक फरक महत्त्व राख्ने, फरक आकांक्षा राखेका छौँ। त्यसैले यो पोखरी बनिसकेपछि यो 6 नम्बरको त हुँदै हो, 6 नम्बरको भूगोलभित्र छ। सँगसँगै यो भूगोल, 6 नम्बरको भूगोल नगरपालिकाको भूगोल पनि हो, प्रदेशको भूगोल पनि हो, नेपालको, सिङ्गो नेपालको भूगोल पनि हो। त्यो हिसाबले यो हाम्रो मात्रै हो नभएर सिँगै देशको, सिँगै नेपालीहरूको, सिँगै चाहिँ नागरिकहरूको हुन्छ, नेपालको नै हो। र यो नेपालको एउटा गौरव गर्ने ठाउँ, नेपालको एउटा चाहिँ एक राम्रो पर्यटकीय स्थल, सबै विदेशीहरूले पनि यहीँ आएर मात्रै नेपाल यस्तो रहेछ भन्ने देख्न सक्ने ठाउँ बन्छ भन्ने हाम्रो विश्वास छ।
सुरुमा हामी 6 नम्बर वडाको नक्साको आकारको, दोस्रो 1 नम्बर प्रदेशको आकारको, अनि बिचमा पृथ्वी आकारको, अनि मास्तिर हाम्रो नगर आकारको र यहाँ माथिल्लो कोर्नरमा आएर हाम्रो स्ट्रक्चर पनि त्यस्तै लामो भएको हुनाले नेपालको आकारको छवटा, छवटै आकारको, एउटा पृथ्वी आकार, एउटा नेपालको आकार, एउटा 1 नम्बर प्रदेश, अर्को नगरको आकार र अर्को 6 नम्बर वडाको आकार दिने हामी त्यो सोचमा छौँ।
यसले पर्यटकहरू तान्छ नै भन्ने तपाईँलाई चाहिँ छ?
हामीहरूले हो, पर्यटक तान्छ, यहाँको जीवनस्तर उठ्छ नि।
यो के छ, नेपालमा यस्तो चिज अहिलेसम्म बनेको थियो कि थिएन? यस्तो बनाउन खोजेको थियो कि थिएन?
नेपालमा आफ्नै पहिचान खुल्ने चिजहरू बनेका छन्।
अन्तर्क्रिया छ कि छैन?
हामीहरूले 6 नम्बर वार्ड भएको, सुन्दर हरैँचाको 6 नम्बर वार्ड भएको हुनाले हामीहरूले पनि हाम्रो पहिचानको कुरा, सबै कुरा छ। पोखरी छ, खेल छ, स्तम्भमा जो शालिगहरू राखेछन्, कसैले भने छवटै यहाँ जनजाति छ, आदिवासी जनजाति, थारू, सबै दलित र जनजातिहरूको सबैको आफ्नो खालको ठुलो ठाउँ ढाक्ने होइन, सानो जस्तै गुम्बा, अब हाम्रा मुस्लिमहरू पनि हुनुहुन्छ, क्रिस्चियनहरू पनि हुनुहुन्छ, चर्च, गुम्बा, ती सबै खालका कुराहरू आँट्ने खालको हिन्दूको मन्दिर सबै छवटा स्तम्भहरू राखेर लुम्बिनीको कल्पना त नगरौँ, त्यहाँ त 1200 बिघा छ, हामीसँग त 12.5 बिघा मात्रै जग्गा अहिलेसम्म हामीहरूले निकालेको। त्यो पनि भोलि यो हामीहरूले बाँध्दै जाँदाखेरि हामीले जित्छौँ कि खोलाले जित्छ भन्ने अवस्थामा छौँ। त्योभन्दा केही बढ्न पनि सक्ला, घट्न पनि सक्ला, तर यसको संरक्षणमा हामी लागि नै पर्नेछौँ, निरन्तर लागि नै रहनेछौँ।
मेरो नाम सुरेश गजमेर हो। म यो चाहिँ सुन्दर हरेचा वडा नम्बर 6 अन्तर्गत यो 6 पोखरी बन्ने कुरामा चाहिँ हामी धेरै नै खुसी छौँ, किनकि यो पोखरीले गर्दाखेरि यो पर्यटन स्थल, पर्यटन केही केन्द्र बन्नेछ। त्यो गर्दाखेरि यहाँको जीवनस्तर धेरै माथि उक्सनेछ। यहाँको जुन समाजहरू चाहिँ यहाँको अहिले जुन अब बेरोजगार पनि अलिकति छन्, बेरोजगारी भए पनि अलिकति ज्याला मजुरी काम गर्ने हुन्छ। त्यो हुँदाखेरि अलिकति पर्यटन क्षेत्र बनिसकेपछि तपाईँको के हुन्छ भने अब आफ्नै पसलहरू थाप्न सके, अरू त्यो भित्र पनि काम हुन्छ, आफूले गर्न सक्ने कामहरू हुँदाखेरि जीवनस्तर धेरै माथि उक्सिन्छ, यो ठाउँको स्तर उन्नति हुन्छ। त्यसले गर्दाखेरि विकासको कामहरू पनि धेरै हुन्छन्, होइन? अलिकति त्यस्तो भइसकेपछि मान्छेलाई सुविधाहरू अलिक भएपछि अब आफ्नै जागिर भइसकेपछि बच्चाहरूको पनि राम्रै भविष्य हुन्छ, पढाइ लेखाइ राम्रो भएपछि त एउटा त्यो पनि हुन्छ। खुसी छौँ हामी यसले।
धन्यवाद। यहाँ त पर्यटकीय क्षेत्र बन्दैछ, नेपालको एउटा नमुना बन्दैछ, खुसी हुनुहुन्छ नि?
खुसी नै छ। राम्रो हुन्छ नि त अब बाटोको छेउमा सबै उयो भयो।
भोलि होटल व्यवसाय चल्छ, तपाईँहरूको होटलहरू चलाउन सक्नुहुन्छ, आफ्नो परिवार पाल्न राम्ररी सक्नुहुन्छ, बाहिर विदेशतिर जानु पर्दैन होइन, सिमानाहरूले भन्ने नै हो।
काम पाइयो, त्यसो अलिअलि हामीले काम पाइन्छ कि भन्ने आशा छ।
हजुर, खुसी, जे होस् खुसी हुनुहुन्छ।
खुसी नै छौँ।
परिचय भनिदिनु न अन्त्यमा फेरि।
मेरो दुर्गा विक भन्नु आइहाल्छ, दुर्गा देवी विश्वकर्मा हो। सुन्दर हरेचा 6मा बस्छु।
के गाउँ हो यो?
हजुर?
के टोल, के गाउँ हो?
यो सिसौबारी टोल।
सिसौबारी टोल। धन्यवाद तपाईँलाई।
यहाँ चाहिँ अब यति राम्रो काम बन्दैछ, उहाँहरूलाई म एकदमै धन्यवाद दिन चाहन्छु। हाम्रो गाउँठाउँलाई यति सुधारेर यति राम्रो बनाइदिन खोज्दै हुनुहुन्छ होइन। अब यहाँ चाहिँ धेरै ज्याला मजदुर गरेर खाने मान्छेहरू पनि हुनुहुन्छ। यस्तो ठाउँमा यति राम्रो कामहरू हुँदैछ। अब यहाँको स्थानीय बासिन्दाहरूले पनि काम रोजगार पाउने भए ठिकै छ, खुसी छु, राम्रो छ, राम्रो लागिरहेको छ।